अब यो प्रोग्राम गर्नुको मुख्य कारण एउटै हो, आत्मिकी जीवनमा साहसी र बलियो र ढाडसो। किनभने अहिलेको जुन प्रकारको एउटा महामारीमा छ नि, अहिले जसरी हामीलाई थाहा छ 39जना पास्टर चाहिँ प्रभुमा सुतिसक्नु भएको अवस्था भने आज अझै पनि कैयौँ पास्टर चाहिँ आज चाहिँ के भन्छ, आज तपाईँको कोरोना भाइरसको आज सङ्क्रमित भएर चाहिँ आज उहाँहरू हस्पिटलमा लडिरहनु भएको छ भने अहिले मान्छेलाई साहस चाहिन्छ है। जस्तै साइकोलोजिकली मान्छे एउटा साहसी भयो भने उनीहरूमा एउटा इम्युन सिस्टम पनि बढ्छ, त्यसले गर्दाखेरि त्यो कीटाणुबाट उनीहरू विजय हुने शक्ति पाउँछ। त्यो चाहिँ त्यसको लागि हामीले अहिले यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्दैछौँ।
यो भेटेर नगरेर किन जुमबाट मार्फत नै गरिएको छ? किनकि अहिले त खुल्ला पनि भइसक्यो सबै कुरा।
होइन, अहिले भेट्न सम्भव छैन। किन भन्दाखेरि अहिले पनि सङ्क्रमितको दर चाहिँ बढिरहेको अवस्था छ र साथै राज्यले पनि अनुमति नदिएको छ, किन भन्दाखेरि धेरै ठुलो भिड हुन भनौँ न दिएको छैन। र अर्को कुरा हामी पनि एकदमै संवेदनशील हुनुपर्छ, किन हामीले हाम्रो कारणले यदि कसै सङ्क्रमित हुन्छ भने त्यो हामी दोषी हुन्छ। त्यही भएर हामी एकदमै बुद्धिमानी हुन चाहिँ नितान्त आवश्यक छ। त्यो भएको गर्दाखेरि अहिले एउटा परमेश्वरको एउटा टेक्नोलोजी यो वर्ल्डले भनौँ न यस्तो ल्याएको छ भने किन यसलाई हामी प्रयोग नगर्ने? यसमा कुनै खर्च पनि छैन, बुझ्नुभयो? यो एकदम सजिलो। वास्तवमा अबको 10 वर्षपछि संसार मान्छे भेट्दैन, अबको 10 वर्षपछि सबै मान्छेहरू भर्चुअल यस्तै जुमबाट बिना इन्टरनेटबाट नै कामहरू हुन्छ है। यो भएको गर्दाखेरि अब यो चाहिँ एउटा सङ्केत हामीले पाएको छौँ। त्यो भएको गर्दाखेरि हामीले फिजिकली भेट्ने अब सम्भावना छैन, किनभने हामी यसरी नै गर्दाखेरि यो झन् अझ प्रभावकारी हामीले देखिरहेका छौँ यसरी गर्दाखेरि।
यहाँले यो ऐतिहासिक सम्मेलन हुँदैछ भन्नुभयो, के मानेमा ऐतिहासिक भन्दै हुनुहुन्छ?
हजुर हजुर। अब यो ऐतिहासिक नेपालको दृष्टिमा चाहिँ यो किनभने नेपालमा अहिलेसम्म विश्वको लाखौँ करोडौँको पछ्याउने व्यक्तिले ऐसा नेपाली जगतमा बोलेको छैन कोही पनि अहिलेसम्म है।
यहाँले वक्ताको कुरा गर्दै हुनुहुन्छ।
हजुर, वक्ताको कारणले गर्दाखेरि अनि त्यस्तो एउटा वक्ता चाहिँ हाम्रो नेपाली समाजले, नेपाली पास्टरले पाउनु भनेको यो चाहिँ ठुलो, किनभने यो हाम्रो डेभिड टेलरलाई ल्याउनुको लागि म र मेरो साथी सुरेश तामाङ हामी यति धेरै प्रार्थना गरेर धेरै प्रकारले हामीले उहाँसँग कुरा गर्दा गर्दा बल्ल अनि उहाँले चाहिँ मान्नुभयो परमेश्वरको यो योजना। पहिला पनि 3-4 पल्ट कुरा भएको थियो, अरू अरू नेपालीहरूले पनि एप्रोच गरेका थिए, अरू पास्टरले पनि। मलाई जहाँसम्म लाग्छ नेपालबाट धेरै, यहाँ अहिले नेपालमा पनि उहाँका हजारौँ शिष्यहरू छन्, हजारौँ छन्। जस्तै एकजना भाइ हुनुहुन्छ, उहाँको नाम हो टिभी जोसेफ भनेर, या उहाँको नाम चाहिँ उमेश सुनार हो। अनि उहाँ चाहिँ उहाँको फलोवर हो है। उहाँले चाहिँ हजारौँ मान्छेहरू बनाउँछ, तर आजसम्म उहाँ प्रत्यक्ष रूपमा उहाँसँग बोल्न सक्नुभएको छैन भने उहाँले पनि ट्राई गर्नुभएको थियो अरे कि उहाँलाई बोल्नुको लागि। तर आज यो एउटा संजोगले गर्दाखेरि आज उहाँको लाखौँ, किन बेनी हिन जस्ता व्यक्ति, अनि तपाईँको यसरी नै अरू अरू जस्तै होइन, अब बिली ग्रामहरू जस्ता व्यक्ति यद्यपि उहाँ मरेर जानुभयो, अनि यसरी नै हाम्रो रिनार्ड बोङ्कीहरू जस्तो व्यक्ति उहाँ मरेर जानु, तर जस्तै हामी टिभी जोसुवाहरू जस्तो व्यक्ति भने हाम्रो नेपाली समाजमा बोल्नु भनेको त यो ठुलो एउटा आशिष हो, किनभने प्रभुका त्यत्रो महान दासहरू त्यो भए उहाँको लेभलको व्यक्ति चाहिँ जो चाहिँ अहिले भनौँ न हाम्रो बिचमा चाहिँ एपोस्टल डेभी ई टेलर बोल्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण, त्यो एउटा ऐतिहासिक कुरो हो। अनि अर्को कुरो जुमबाट पनि अहिले ठुलो भनौँ न ठुलो जमघटमा एउटा कार्यक्रम हुन गएको पनि यो एउटा लगभग 700-800 जनाको कार्यक्रम हुँदैछ, 1000 जनाको हामीले गरेको छौँ र यो पनि एउटा ठुलो एउटा ऐतिहासिक हो अहिले जुमबाट या यो भनौँ भर्चुअलबाट पनि।
नेपाली वक्ताहरू धेरै छन् नेपालमा, होइन, वर्ल्डमै छन्।
हजुर
अब नेपाली वक्ताहरूलाई पनि तपाईँले स्थान दिइरहनु भएको छ र अब विदेशी भाषा चाहिँ बोल्ने वक्तालाई पनि ल्याइरहनु भएको छ।
हजुर एकदम हजुर।
यो ल्याउनुको कारण चाहिँ के हो?
अब यस्तो, अब नेपाली वक्ता र विदेशी वक्ता बराबर हामीले हरेक हाम्रो एउटा कस्तो मेरो एउटा दर्शन बो चाहिँ के भने नेपालमा विदेशबाट विदेशमा भएका प्रख्यात प्रख्यात वक्तालाई नेपालमा ल्याउने र नेपालका वक्ताहरूलाई पनि हामीले विदेशमा लाने, विभिन्न ठाउँमा एक्सचेन्ज गराउने, त्यो एउटा भनौँ। त्यस कारण अहिले जुमबाट मैले एक्सचेन्ज गराइरहेको छु है। जस्तै हाम्रो दैनिक प्रकारले हप्तामा 4 पल्ट हाम्रो चाहिँ राष्ट्र पास्टर परिषदले चाहिँ हाम्रो भनौँ न हाम्रो चाहिँ कार्यक्रम भइरहेको हुन्छ। त्यहाँ पनि मैले विदेशी वक्ता नेपाली वक्ताहरूलाई चाहिँ भनौँ मैले चाहिँ वचनहरू दिइरहेको अवस्था छ। त्यो भएको गर्दाखेरि हजुरले भन्नुभएको प्रश्न एकदम राम्रो, किन भन्दाखेरि नेपाली वक्ताहरूले पनि अहिले हामी नेपालमा भएको एक भनौँ न अहिले ल 3 दशक भएको छ, 3-4 दशक भनौँ न एउटा भनौँ न क्रिस्चियनिटी आएको भन्दाखेरि अहिले पनि हाम्रो नेपाली वक्ताहरू त्यो एउटा फिगरमा चाहेर पनि आउन सक्नु भएको छैन। किन भन्दाखेरि हामी आफैले पनि आज हाम्रो वक्ताहरूलाई हामीले विश्वास गरेका छैनौँ। वास्तवमा राष्ट्र पास्टर परिषदले यसरी चाहिँ बरु धेरैभन्दा धेरै नेपाली वक्तालाई चाहिँ प्रयोग गरिरहेको, जस्तै अहिले डाक्टर मङ्गल मल्ललाई मैले प्रयोग गरेको छु, जस्तै उहाँसँगै एउटा भनौँ डेभिड टेलरसँग उहाँसँग राखेर एउटा राम्रो एउटा अब उहाँहरू बराबर बोले, औ नेपालमा पनि औ या भेरी, उहाँले पनि सुन्नुहुन्छ नि उहाँहरूले बोलेको, अनि उहाँले पनि भन्नुहुन्छ ओ It's a great man of God, Nepali has a great teaching from the Bible, from the word of God भनेर उनीहरूले पनि त्यो एउटा भनौँ, उनीहरूले पनि त्यो सोच्छ नि। त्यो भएको गर्दाखेरि आज यसरी हामीले चाहिँ एउटा भनौँ कल्चरली पनि एउटा भनौँ न एउटा क्रिस्चियनिटी आएको दृष्टिकोणले पनि अरू उनीहरू त एउटा सयौँ वर्षभन्दा बढी भइसक्यो नि अमेरिका भनौँ युरोपबाट भने आज नेपालमा हामी त एउटा उदय हुँदो होइन, बल्ल एउटा नयाँ उदय हुँदो छौँ र पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। त्यो भएकोले गर्दाखेरि यसरी मिसाएर यसरी प्रभुको हामीले चाहिँ एउटा सेवकाई गराउँदाखेरि चाहिँ एउटा ब्यालेन्स र भोलि हाम्रो वक्ताहरूलाई पनि हाम्रो नेपालीहरूलाई पनि हौसला हुन्छ भनेर मैले चाहिँ यसरी गरिरहेको छु।
अघि हजुरले भन्दै गर्नुहुँदा यदि कसैले डाटा लिएर गर्न चाहनुहुन्छ, वाइफाई छैन भने तर हामी रिचार्ज गरिदिन्छौँ भन्नुभयो।
हजुर हजुर, यस, हजुर हजुर हजुर, हो,
अब तपाईँले यसो भन्दै गर्दा त्यहाँ पक्कै पनि पैसाकै कुरा आयो।
यस हो।
यसो गर्दा तपाईँलाई के फाइदा हुन्छ अनि यसको व्यवस्थापन तपाईँले कसरी गर्नुहुन्छ?
अब यो के भने फाइदा होइन, परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको राज्य विस्तारको लागि बाइबलले भन्छ हामीले देऊ त तिमीलाई दिइनेछ है।
हो।
र मैले यसको लागि मेरो आफ्नै खल्तीको पैसा पनि मैले दिन्छु। किन मेरो इच्छा के छ भने पास्टर्सहरू प्रभुमा इक्विप हुन सक्छ। किन मेरो सेवकाई पनि पास्टरको माझमा हो है।
हो।
हामीलाई बाइबलले भन्छ तिम्रो हृदय र अरूलाई बनाऊ भनेको छ नि, त्यो हो मेरो सिद्धान्त। त्यही भएको हुँदाखेरि मैले कुनै फाइदा खोज्दिनँ, तर त्यो पास्टरहरूले वचन सिक्नु सक्नुभएको छ। किनभने मैले किन काठमाडौँ भेलीमा अरू युरोपमा विभिन्न ठाउँमा मान्छे धेरै, मैले भनौँ अहिले मैले रिचार्ज नकिनेर पनि गाउँको पास्टरमा सहभागी नगराए पनि हुन्छ, तर पनि होइन, म चाहन्छु कि डेभिड टेलरलाई गाउँको पास्टरले पनि चिनोस् र जानोस्। त्यो उद्देश्यले कि मैले उहाँलाई यदि डाटा छैन, यदि उहाँलाई गाह्रो छ भने म पेक तानिदिएर जति खर्च हुन्छ हामी त्यो दिन्छौँ उहाँहरूलाई। त्यो प्रकारले मैले परमेश्वरको राज्यको लागि र उहाँको आत्मिक जीवनमा बलियो हुनुको लागि त्यो काम मैले गर्दैछु।
यसको लागि तपाईँले फाइनेन्सियल कुराहरूको लागि कोही स्पोन्सर छ या सबै आफैले गर्दै हुनुहुन्छ?
हजुर, यस स्पोन्सर यो एउटा फ्री will गिफ्टहरू आउँछ, प्रार्थना फेथ हो, बाई फेथ मिनिस्ट्री हो है। अहिलेसम्म 5 पैसा छैन मेरो खल्तीमा है, तर म प्रार्थना गर्छु सोमबार आइतबारसम्म प्रभुले मेरो भनौँ प्रभुले दिनु होला कहीँ न कहीँबाट है। मैले त्यो विश्वास छ, मसँग पैसा छैन तर मैले बाई फेथबाट यसको लागि लगभग लगभग 2-3 लाखको खर्च देखिएको छ। किन हामीले 5जना पास्टर अनर गर्छौँ, एउटा पास्टर बराबर लगभग 10-15 हजार, 10-15 हजार पर्छ एकजना पास्टर गिफ्ट दिनलाई, उनीहरूलाई सम्मान पत्र प्रिन्ट गर्ने विभिन्न गरेर उहाँलाई खदाहरू किनिदिएर अनि उहाँलाई ह्यान्डक्यास पनि हामीले केही एमाउन्ट दिन्छौँ भने त्यसमा पनि भनौँ खर्च छ। त्यो भएर गर्दाखेरि तर मैले प्रार्थना गरेको छु प्रभुसँग एउटा एमाउन्टको लागि है, मैले प्रार्थना गर्छु त्यो एमाउन्टको लागि the God is gonna provide me, I don't care है, परमेश्वरले मलाई त्यो दिनुहुन्छ, त्यो मेरो विश्वास छ।
ग्रामीण भेगमा अहिले पनि त होइन, अहिले नेपालको इन्टरनेट अथवा सोसियल मिडियाको एक्सेसलाई हेर्ने हो, प्रयोगकर्ता हेर्ने हो भने करिबन 43% देखिन्छ नेपालको डेटा अनुसार पछिल्लो।
हजुर हजुर, हजुर हजुर
तर ग्रामीण भेगमा अहिले पनि के अरे इन्टरनेटको पहुँचबाट बाहिर छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँ उनीहरूलाई कसरी एक्सेस दिनुहुन्छ?
हजुर, अब हजुर
यहाँले प्याकको कुरा गर्दै हुनुहुन्थ्यो, कसरी तपाईँलाई सम्पर्क गर्ने अथवा तपाईँहरूले कसरी उपलब्ध गराउनुहुन्छ?
हामीसँग सम्पर्कमा भइसकेका छन्। लगभग हामीसँग 250जना पास्टर्सलाई हामीले डाटाको लागि प्रोभाइड गर्नको लागि हामीले त्यो हाम्रो सबै नाम लिस्ट हामीसँग आइसकेको छ। 250जना पास्टर चाहिँ गाउँको पास्टर, हजुर
त्यसो भए पास्टरहरू मात्रै सहभागी हुन पाउने हुन्?
होइन, सबै पास्टर्स अनि चर्च लिडर्स। अघि मैले भने पास्टर्स, चर्च लिडर्स, चर्च लिडरमा जस्तै एल्डर, डिकन, सन्डे स्कुलको टिचर्स अनि आमा सङ्गतिको भनौँ न लिडर्स, उहाँहरू चार किसिमका मान्छेहरू सहभागी हुन्छन् यसमा।
अर्को कुरा, जस्तो अहिलेको यो डिजिटल एजमा संसार अहिले एउटा ग्लोबल भिलेजको रूपमा स्थापित भइसकेको छ।
हजुर हजुर
यो पछिल्लो समय मिडियामा भएको यो इन्टरनेटले ल्याएको क्रान्तिले गर्दा अहिलेको यो डिजिटल एजमा अहिले तपाईँहरू जुन आयोजना गर्दै हुनुहुन्छ, इन्टरनेसनल वक्ता पनि ल्याउँदै हुनुहुन्छ, राष्ट्रिय वक्ता पनि यहाँले इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ होइन इन्टरनेसनल प्लेटफर्ममा। अनि अहिलेको यो यस्तो खालको सेमिनार भर्चुअल रूपमा गर्नु आवश्यकता किन आवश्यकता देख्नुभयो यहाँले?
अब किनभने यो भनेको मेरो एउटा बोलावट र एउटा दर्शन पनि हो, प्रभुले मलाई दिनुभएको, प्रभु मसँग बोल्नुभयो। त्यही त अहिले यो काम गर्नु, किनभने मलाई परमेश्वरले नेपालको एउटा पास्टर्सहरूको एउटा केयर गर्नुको लागि परमेश्वरले मलाई त्यो लिडरसिप दिनुभएको छ। मलाई परमेश्वरबाट मैले पाएको त्यो भएको गर्दाखेरि म अहिले जस्तो त्यही भएर नेसनल पास्टर काउन्सिल नेपाल भनेर एउटा वैधानिक प्रकारले एउटा भनौँ दर्ता भएर हामीले यसलाई लिएर आएका छौँ। त्यो भएको गर्दाखेरि परमेश्वरले मलाई दिएको यो बोझ हो। किनभने पास्टर्सलाई मैले अब यो भनौँ अहिले पनि हामीले वर्षमा कम्ती भनेको दुईपल्ट नभए तिनपल्ट हामीले उहाँहरूलाई हामीले रिफ्रेस ट्रेनिङ गराइरहन्छ। जस्तै हामीले अब परदेश परदेश हामी जाँदैछौँ है, केवल हामीले परदेश हरेक 7 प्रदेशमा हरेक समयमा परदेश परदेशमा गएर भेला गरेर परदेशका पास्टरलाई हामी एक ठाउँमा राखेर अनि हामीले 2 दिन 3 दिन हामी भनौँ पछि गएर पछि राम्रो भइसक्यो भने त फिजिकली हामी उहाँलाई चाहिँ इक्विपको लागि, उहाँलाई सुसज्जित पार्नुको लागि, उहाँलाई भनौँ वचनमा हरेक कुरामा चाहिँ हामीले ट्रेनिङ दिने त्यो एउटा दर्शन भएको हुँदा हामी यो दर्शनमा म लागेको हुँदाखेरि यो अहिलेको भनौँ अहिलेको आवश्यकतामा देखेर मैले यो काम गर्दैछु।
भन्दै हुनुहुन्छ केही पास्टर व्यक्तित्व पास्टरजीहरूलाई होइन, कसरी यो भर्चुअल रूपमा कसरी यहाँहरूले सम्मान गर्दै हुनुहुन्छ उहाँहरूलाई, यो कसरी यसको व्यवस्थापन यहाँले गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब भर्चुअल रूपमै हामी सम्मान गर्छौँ उहाँले। जस्तै हजुर, अब जस्तै मानव पूर्वमा छ हाम्रो होइन, 3जना पूर्वमा हुनुहुन्छ, जस्तै पास्टर एन्डी थोलु, उहाँ आफ्नै कोठामा बस्नुहुन्छ, उहाँ हामीसँग जोडिनुहुन्छ होइन जुममा, अनि उहाँलाई हाम्रो सर्टिफिकेटहरू हाम्रो केही स्टाफहरू हुन्छ उहाँले पुर्याइदिनुहुन्छ, अनि उहाँलाई ह्यान्डक्यास पनि हामीले पुर्याइदिन्छौँ त्यहीँ। अनि त्यसपछि हामी हाम्रो शुक्रबार चाहिँ हाम्रो 7 बजीबाट हाम्रो अनरिङ कार्यक्रममा त्यतिखेर हुँदाखेरि अनि त्यो सबै गिफ्टहरू उहाँको हातमा पुग्छ, अनि उहाँले त्यो सबैलाई देखाउनुहुन्छ, अनि यहाँबाट हामी चाहिँ उहाँलाई हामी रेस्पेक्ट गरेर हामी चाहिँ प्रार्थना गर्छौँ।
कतिजना पास्टरहरूलाई यहाँहरूले सम्मान गर्दै हुनुहुन्छ त्यसरी?
5जनालाई अहिले 5जना अहिले सुरुवात हामीले होइन छ, हामीले किन अहिले सुरुवातमा 5जनाबाट सुरु गर्दैछौँ।
ए, किन 5जना मात्रै? के को आधारमा यहाँले सिलेक्सन गर्नुभयो 5जना मात्रै?
अब त्यसपछि हामी फेरि पछि पनि फेरि आउने समयमा हामीले हरेक हाम्रो सेमिनारमा यसरी 5जना 5जना हामीले गर्दै जाँदैछौँ। अब हाम्रो जस्तो अब सेप्टेम्बरमा चाहिँ अर्को सेमिनार फेरि छ, त्यतिखेर पनि हामी अरू गर्छौँ। फेरि हाम्रो भनौँ नोभेम्बरमा छ, नोभेम्बरमा हामी गर्छौँ यसरी।
हुन्छ, धन्यवाद। अन्तमा केही वक्ताको विषयमा अझ केही बताइदिनुहुन्छ, जस्तै अमेरिकाबाट पनि केही पास्टर हाम्रो सुरेश तामाङज्यू पनि बोल्दै हुनुहुन्छ अरे, अमेरिकन नेपाली क्रिस्चियन सोसाइटीमा उहाँले राम्रो एउटा इम्प्याक्ट पार्दै हुनुहुन्छ भन्ने हामी सुन्दैछौँ नेपालमा पनि होइन।
हजुर, हो, हजुर हजुर हजुर, हजुर, हो, हजुर, हजुर हजुर हजुर,
केही वक्ता अरू पनि हुनुहुन्छ नेपाली क्रिस्चियनहरू, भुटनिस नेपालीहरू अमेरिकामा, उहाँहरू पनि जोडिँदै हुनुहुन्छ अमेरिकाको।
हजुर हजुर, हजुर, अमेरिकाबाट पनि जोडिनु
किन अमेरिकामा थुप्रै सयौँको सङ्ख्यामा नेपाली भुटनिस क्रिस्चियन नेपाली भाषीहरू छन्, त्यहाँ चर्चहरू छन्, उहाँहरूको उपस्थिति के हुन्छ, कसरी हुन्छ?
छ, हजुर हजुर, छ। उहाँहरू पनि जोडिनुहुन्छ, उहाँलाई पनि हामी इन्फर्मेसन पठाउँछौँ, किन हामीसँग उहाँहरू पनि एसोसिएसन हुनुहुन्छ र उहाँहरू पनि त्यहाँको पास्टर्स पनि धेरै पास्टर जोडिनुहुन्छ उहाँबाट, जस्तै हाम्रो भनौँ न इन्डियाबाट पनि जोडिनुहुन्छ, धेरै ठाउँबाट जोडिनुहुन्छ। हजुर हजुर।
अनि यहाँले ब्लेसिङ जेनेरेसन भन्नुभयो, के हो यो वास्तवमा बताइदिनुहोस् न। ब्लेसिङ जेनेरेसन
ब्लेसिङ जेनेरेसन चाहिँ के हो भन्दाखेरि यो एउटा मिनिस्ट्री हो, जुन मिनिस्ट्रीले चाहिँ अहिले एउटा भनौँ न जुन जेनेरेसनमा ब्लेसिङ चाहिँ सिफ्टिङ हुनुपर्छ भन्ने उद्देश्य लिएर पास्टर सुरेश र पास्टर फिलिपले उहाँले सुरु गर्नुभएको है। किन अमेरिकामा उहाँले अमेरिकाबाट सुरु गर्यो, किन उहाँहरू अमेरिकामा भएको गर्दाखेरि अनि उहाँ र हामी चाहिँ एउटा, म पनि उहाँहरूको ब्लेसिङ जेनेरेसन एउटा एडभाइजर भएकोले गर्दाखेरि अनि उहाँ पनि मेरो हाम्रो राष्ट्र पास्टर परिषदमा एडभाइजर हुनुहुन्छ उहाँ पनि।
अमेरिकामा।
त्यो भएको गर्दाखेरि हामीले एउटा संयुक्त रूपमा हामीले यसरी चाहिँ अब भनौँ न आउने दिनमा नेपालमा, अमेरिकामा विभिन्न ठाउँमा काम गर्दा हामी चाहिँ एउटा पार्टनरसिपमा हामीले चाहिँ यसरी काम गर्न गइरहेका छौँ। अनि ब्लेसिङ जेनेरेसन चाहिँ अहिले अमेरिकामा चाहिँ नेपालीको माझमा, युथहरूको माझमा उहाँहरूले चाहिँ बाइबल स्कुलदेखि लिएर अनि यसरी नै पास्टरलाई ट्रेनिङ दिने कामहरू पनि उहाँले गरिरहनु भएको छ। अनि यो चाहिँ एउटा उहाँहरूको सेवकाई हो।
कार्यक्रम सफलताको शुभकामना।
हवस्, धन्यवाद छ यहाँहरू हाम्रो पत्रकार मित्रहरूलाई पनि म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।